राई र लिम्बूको ओरिजिन चाहिँ तपाईँ छुट्टा छुट्टै नै देख्नुहुन्छ? पुरानो पहिलेकै कुरा गर्ने भने त फेरि होमोसेपियन्सकै स्टोरीमा आउँछ होइन? तर
होइन, 8-9 हजार वर्ष अगाडि सबै के छ भने 8-9 हजार वर्ष अगाडि चाहिँ यो जब यो येल्लो र याङजेमा खेतीपातीहरू सबै त्यहाँ बन्यो, त्यहाँ डोमिनेन्ट छ त्यो जिन। त्यो जिन चाहिँ त्यो राई, लिम्बू, मगर, गुरुङहरूको जिन चाहिँ कसरी फ्लो भएको छ भने तमाम यो डिएनए स्टडी हेर्दा, पेपर हेर्दाखेरि, अब आफूले गरे होइन, पेपर त हेर्नुपर्ने हो नि, आउँदैन गर्न त होइन, त्यो डिएनए आफै ब्लड निकालेर स्याम्पल गर्ने, त्यो सारा जुदाउने भने त
तर धेरै पब्लिस भएको छ नि त।
अब धेरै अधिकांश पब्लिस हो। त्यहाँबाट चाहिँ कस्तो देखाउँछ भने अब पश्चिमतिर एउटा हाँगो चाहिँ छुट्टै यो तिब्बतबाट, तिब्बतको चाहिँ पश्चिम यो तारिम भ्याली भएर चाहिँ सेन्ट्रल एसिया गएको छ। सेन्ट्रल एसिया गएर ताजिकिस्तान, किर्गिस्तानमा पुगे। कोही चाहिँ त्यो माथिबाट अब राईहरूकै कुरा गर्दाखेरि केही राईहरू चाहिँ यो के अरे पाकिस्तान र काश्मीरको माथिल्लो बेल्टबाट यता छिरेको देखाउँछ, त्यो मुन्दुममा आउँछ। भोगीजीले धेरैपल्ट भन्नुभएको छ, चामलिङले भन्नुभएको छ।
भोगीराज चामलिङले
हजुर, त्यो एउटा सानो समूह चाहिँ त्यहाँबाट क्रस गरेर चाहिँ साउथ एसियामा आएको छ। अरू पश्चिमतिर गए अनि कोही सिधै डाँडाबाट हिमाल क्रस गरेर आए, त्यो ढङ्गको छ। अनि जिन हेर्दाखेरि मैले तिन चारजना बान्तावाहरूको हेरेको छु, उहाँहरूको चाहिँ पश्चिमबाट आएको देखिँदैन। अहिले डिएनए टेस्ट गर्दाखेरि नि जेनेटिक्स जेनोलोजी भनेर जेनोलोजीमा टेस्ट गर्दा अमेरिकामै, नेपालमा चाहिँ छैन। अब यो युकेमा गयो भने 100 पाउन्डमा सबै गरिदिइहाल्छ, आफ्नो पूर्वजहरू कहाँ कहाँबाट कस्तो छन् थिए भनेर आफ्नो पूर्व रहेको त्यो जिनहरूको स्टक भएको देखाउँछ। त्यो जिनमा चाहिँ मैले हेरेकोमा चाहिँ यतापट्टि उसबाटै येल्लो याङ्जेतिरबाटै यता आएको छ, मङ्गोलिया साइडबाटै आएको छ। त्योभन्दा अझै माथि बैकाल लेक छेउछाउमा पनि देखिन्छ, त्यो ढङ्गको देखिन्छ। अनि अब पछिल्लो यो संस्कृति इतिहास, पछिल्लो संस्कृति बनाउनेहरूले चाहिँ अब पश्चिमबाट राईहरू आएको भन्ने बनाइराखेका छन्। अब त्यो चाहिँ कति सत्य हो, त्यो चाहिँ पछि कन्स्ट्रक्ट गरेको हुनुपर्छ। केही आयो होलान्, अधिकांश चाहिँ माथिबाटै आएको, क्रस गरेर आएको हुनुपर्छ।